हेलो हेलो, सेवायो सेवारो सेमेनेन्यु सम्पूर्ण मेरो चौरासी युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ। आफ्टर लङ टाइम है, मुखभरि घाउ लिएर परिवर्तन यही भएको छ, मुखभरि घाउ लिएर म आइसकेको छु। पुनः स्वागत छ। अनि आज चाहिँ म घर आएको छु। घर आएर चाहिँ म तपाईँहरूलाई घरदेखि भिडियो सम्प्रेषण गर्दैछु। अर्ग्यानिक आफ्नै घर जङ्गलमा पाइने है यो बनतरुल र चिया बिस्कुटको साथमा आफ्नै घरमा बनेको चाहिँ बिहानीको शुभ बिहानीको सुरुवात भएको छ हैन। अर्ग्यानिक तरिकाले दिन लागिरहेछु है। यस्तो छ। अब हाम्रो गाउँठाउँमा के भइरहेछ, कसो भइरहेछ, यहाँ हामीले एउटा विशेष भिडियो चाहिँ के देखाउन लागिरहेछौँ भने हाम्रो गाउँमा हाम्रै गाउँवासी शुभचिन्तक अनि सरोकारवालाहरूबाट चाहिँ रकम सङ्कलन गरेर हाम्रो गाउँको एउटा सार्वजनिक खेल मैदान, टारी खेलकुद मैदान चाहिँ हामी निर्माण गर्दैछौँ। तपाईँलाई त्यो पनि म विस्तृत देखाउने छु। र आज विशेष श्रमदान पनि हुँदैछ। श्रमदानको लागि हाम्रो जुन टारी खेलकुद मेला समितिको कार्यक्षेत्रभित्र रहनुहुने सम्पूर्ण नागरिकहरू, हामी बासिन्दाहरू श्रमदान चाहिँ आज ढुङ्गा फुटाउनको लागि नि जाँदैछौँ खोलामा। म त्यो पनि देखाउँछु है। ल, आज चाहिँ म फेरि यो अर्ग्यानिक बनतरुलको साथमा म आएछु। ल, म तपाईँलाई फेरि अर्कोतिर लान्छु है त। यो तपाईँलाई म थोरै मेरो गाउँ छेउको परिचय पनि दिँदै जान्छु। यो किराँत धर्मावलम्बीहरूको माङहिम, हाम्रो सबैको आस्थाको माङहिम यहाँ हाम्रो गाउँ छेउमा छ। किराँतहरूको माङहिम टारी छेउमा। यो टारी जुन मेला थियो, यो पहिले अन्यत्रै मेला लाग्थ्यो। अहिले पाखरीबास नगरपालिका साबिक सान्ने पार्टीमा त्यो चाहिँ यो माङहिम स्थापना भएदेखिको यो माङहिम स्थापना गरेर चाहिँ यहाँ व्यवस्थित तरिकाले चाहिँ यहाँ जुन हामीले खेलकुद मैदान निर्माण गर्दैछौँ त्यहाँनिर व्यवस्थित तरिकाले चाहिँ लाग्न सुरु गरेको भन्ने छ। पहिले पनि लाग्थ्यो, तर पार्टीमा चाहिँ दिउँसो पूजा गर्ने हैन, छेलो हान्ने, अनि बेलुकी चाहिँ यहाँ ठाउँ टारीमा चाहिँ ठाउँ अलिकति फराकिलो भएको कारण यहाँ आएर च्याब्रुङ नाच्ने, ढोल नाच्ने, धान नाच्ने, सबै रमाइलो गर्ने यहाँ हुन्थ्यो है। यो चाहिँ माङहिम यस्तो छ, हाम्रो गाउँको माङहिम यहाँदेखि देखिने सिन यस्तो छ है, सट्ट यस्तो छ। यो यहाँदेखि पारी मेरो गाउँ, यो सान्ने भएको पाखरीबास नगरपालिका होइन, त्यो पारीको सानो पारी बिचको भोजपुर, यो महालक्ष्मी नगरपालिका जितपुर अर्खौले होइन साबिक। यस्तो छ माङहिम। यहाँदेखि हामी यस्तो माङहिमदेखि परतिर गइसकेपछि हामी ठ्याक्कै टारी आइपुग्छौँ है त। यस्तो छ माङहिम। यहाँदेखि हामी अब टारीमै जाँदैछौँ। हाम्रो नियमित यहाँको टारीमा अवलोकन गर्नुहुने हाम्रो गाउँको मसिन थोङ्गोमा ए धन्नै लड्यो, कति चिप्लो। यता भोलि सुन्न कान सुन्न न। यहाँ टारी खेलकुद मैदान चाहिँ निर्माण हुँदैछ, खार्दैछ मेसिनले। अनि त्यही हेर्नको लागि चाहिँ हाम्रो मसिन सिंह बाजे पनि जाँदै हुनुहुन्छ। उहाँ चाहिँ नियमित अवलोकनकर्ता सायद अरूभन्दा। यो बाटो चाहिँ तपाईँलाई टारीमा आइसकेपछि हिले त्रिशुले पञ्चमी तिनडाँडा बेते हुँदै आउने बाटो यो हो। यहाँदेखि आइसकेपछि दो बाटो आउँछ है, दुईवटा बाटो आउँछ। यो टारीमा आइपुग्दाखेरि दुईवटा बाटो आउँछ। यहाँ आइसकेपछि तपाईँलाई सहजीकरणको लागि यहाँ बोर्ड राखिएको छ। यता ओह्रालो साबिक 4 नम्बर खमारे गाईबोटे धोरले पनि यहीँदेखि अलिक तल पुगेर छुटिन्छ। र यतातिर चाहिँ यो साइडमा चाहिँ सागफरे नयाँघर सुन्तले हुँदै पाखरीबास सान्ने पाखरीबास जाने बाटो हो यो। यहाँदेखि तपाईँलाई सहजीकरणको लागि यहाँ बोर्ड छ। यस्तो छ, कच्ची बाटो छ। एकदमै सम्भावना बोकेको यो खेलकुद मैदान निर्माणको लागि हामीले यो कुनै सरकारी बजेट बिना हैन, कुनै पनि सरकारको बजेटको लगानी नभएर यो चाहिँ हामी एउटा के तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने मेरो युट्युब च्यानलदेखि हेरिराख्नुहुने सम्पूर्ण इष्टमित्रलाई यो चाहिँ हामी यहीँको स्थानीय हात्तीखर्कवासी विशेष गरी टारी खेलकुद मेला समिति हामीले गठन गरेको क्षेत्र भनेको कार्यक्षेत्र भनेको साबिक हात्तीखर्क 2, 3 र 4 को बासिन्दाहरू म्याक्सिमम होइन, 2, 3 र 4 को बासिन्दाहरू चाहिँ सहयोगी मनहरू सबैले चाहिँ सहयोग मार्फत चाहिँ यसमा कलेक्सन गरेर सङ्कलन गरेर सहयोग आर्थिक सहयोग सङ्कलन गरेर हामीले यहाँका जग्गा धनी जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले यस जग्गा बाबतको पैसा चाहिँ हामीले दिएर खरिद गरे पश्चात चाहिँ यो हामीले निर्माण कार्य अगाडि बढाएका छौँ। यो चाहिँ हामी स्थानीयवासीहरू मिलेर, जस्तै स्थानीयवासीहरू मात्रै नभएर शुभचिन्तक, अब यस ठाउँमा जन्मेर पुरानो ठाउँ, अब यस ठाउँमा जन्मिनु भई अन्यत्र बसाइ सरेर गए पनि आफ्नो जन्मेको ठाउँलाई माया गरेर साथ सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, सल्लाह सुझाव सबै गर्नुभएको छ। यति मात्र नभएर यस ठाउँमा जन्मिनु पनि भएको छैन र स्थायी बसोबास बासिन्दा पनि हुनुहुन्न, बाहिर रहेर अन्यत्रै ठाउँमा भएर पनि हाम्रो कार्यालय चाहिँ हाम्रो जुन यो नागरिक स्तरदेखि नै आफै जुटेर जुन कार्य गरिँदैछ यो सार्वजनिक हितको कार्य, त्यसको लागि उहाँलाई एउटा केही हौसला होस् भनेर उहाँहरूले नि सहयोग गर्नुभएको छ। एकदमै धन्यवाद सबैले, जसले साथ सहयोग सपोर्ट सल्लाह समन्वयात्मक भूमिका सबैले निभाउनु भएको छ, उहाँहरूको उत्तिकै योगदान छ। जग्गा धनीवाला पनि लाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो जग्गा दिनु नभएको भए यो हाम्रो काम सफल हुने थिएन। अहिले धमाधम निर्माण कार्य हुँदैछ है। यो चाहिँ हामीले चाहिँ अहिले हाललाई यस वर्ष चाहिँ 9 साइजको मात्रै बनाउँदैछौँ, भनेको 9 साइजको मात्रै आर्थिक अभावको कारणले सबै दाताहरूबाट सङ्कलन भएको हुँदै गरेको छ। पछि अब भावी पुस्तामा, भावी वर्षमा, आगामी वर्षमा हामी 11 साइजको नै बनाउनेछौँ। सहयोगहरू साथ सहयोगहरू जुट्दैछौँ, जुटाउँदैछौँ। साथ सहयोग जुटिसकेपछि हामी 11 साइजकै बनाउनेछौँ। यो चाहिँ तपाईँलाई मेरो युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई म जानकारी गराएँ। यो टारी मेला भनेको चाहिँ हाम्रो छथर जिल्ला धनकुटा भयो होइन, हात्तीखर्क छथर जोरपाटी गाउँपालिका 1 को चाहिँ यो एकदमै ऐतिहासिक मेला हो। यो चाहिँ परापूर्वकालदेखि नै चल्दै आएको मेला, बिचमा चाहिँ चल्दै आएको मेलालाई बिचमा चाहिँ विविध कारणले समस्याले गर्दाखेरि, जस्तै अब देशमा सशस्त्र युद्ध भयो होइन, अनि जग्गा अभाव, यहाँ जग्गावालाले पनि दिँदै आइरहेको, तर बिचमा विविध समस्याले अब मेला लाग्दाखेरि यो खेती योग्य जमिन हो नि त, यो खेती गरिराखेको जमिन हो नि त, खेती गरेको जमिनमा चाहिँ बजार लाउँदाखेरि जथाभावी सिसाहरू फ्यालिदिने, बिरुवाहरू काटिदिने होइन, फोहोर गरिदिने भएको कारणले उहाँहरू चाहिँ जग्गा धनीवालाहरू चाहिँ अलिकति मेला लाउनुहुन्न भन्ने पक्षमा भएर पनि यो मेलालाई चाहिँ एकदमै डिस्टर्बेन्स आइरहेको थियो।
निरन्तरता दिन सकिएको थिएन। जुन तरिकाले माहौल बनाउन खोजिएको थियो त्यो तरिकाले माहौल बनाउन सकिएको थिएन मेलाको। र पनि तथापि मेला यस ठाउँमा जुन टारी मेला टारीमै लाग्नुपर्ने हो नि त, त्यो नभएर हामीले टारीमा मात्रै नभएर यहाँभन्दा मुनि साबिक हात्तीखर्क 4 खमारेमा पनि टारी मेलालाई हामीले निरन्तरता दिइराखेका थियौँ। अनि त्यस्तै जग्गा अभावको कारण यहाँदेखि परतिर यो सागफारे छेउ भन्छ, मन्दिरदेखि मुनि अघि मैले माङ्गिम देखाएँ, माङ्गिमदेखि मुनिको सानो साँघुरो जग्गामा नि हामीले बजार लगाएका थियौँ। कुनै साल निरन्तरता दिइराखेका थियौँ। एकदमै बजार चाहिँ खुम्चिँदै गइरहेको अवस्था थियो। त्यसलाई चाहिँ अब हामीले हाम्रो यो पुस्ताले सबैले जानकारी गराएँ, हाम्रो पुस्ताले चाहिँ अहिले आएर यो बजारलाई चाहिँ यो मेलालाई चाहिँ हामी उजागर गर्नुपर्छ, विकास गर्नुपर्छ र फैलाउँदै जानुपर्छ। आफ्नो गाउँठाउँको बजार मेलालाई चाहिँ हामीले सबैतिर फैलाउँदै लानुपर्छ भन्ने हेतुले अब सबैको परिकल्पना यो पुस्तौँदेखिकै सपना थियो कि टारीमा एउटा आफ्नै मेलाको जग्गा होस् होइन, त्यसमा चाहिँ आफै सबैको सार्वजनिक हितको जग्गा होस्, सार्वजनिक सरोकारको जग्गा होस् भन्ने सबैको मन मनमा थियो। तर हामी जुटिराखेको थिएनौँ, जुटिराख्न सकेको थिएनौँ। त्यसमा आउँछ सामाजिक सञ्जालको अभाव हामीसँग नहुन त्यतिखेर थिएन, त्यसकारण पनि हुनसक्छ। हामीले सामाजिक सञ्जाल मार्फत सबैलाई बुझाउन सक्यौँ, सबै जुट्न सक्नुभयो होइन। सबैको मन मस्तिष्कमा एउटै थियो, टारीमा चाहिँ एउटा टारी मेलाको आफ्नै जग्गा हुनुपर्छ भन्ने। त्यही फलस्वरूप चाहिँ आज यो रिजल्ट हामीले देखाउन सकेका छौँ। अब सबै साथ सहयोग यसमा भौतिक, नैतिक, आर्थिक जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यो टारी खेत चाहिँ एउटा ऐतिहासिक स्थान पनि हो। हात्ती खर्क जुन साबिक हात्ती खर्क गाविस थियो हाम्रो, हात्ती खर्क गाविस चाहिँ कसरी भयो भन्ने कुरा इतिहास चाहिँ यही टारी खेतसँग जोडिन्छ। किनकि यो ठाउँमा अहिले देख्नुहुन्छ यो मेसिनले जति खन्दै तल गइरहेछ, डाउन गरिरहेछ र पनि माटो कालो आइरहेछ होइन, देखिराख्नु भएको छ नि, कालै आइरहेछ। कारण यहाँनिर एउटा पोखरी थियो होइन, यो पोखरीमा चाहिँ हात्तीले पानी खान्थ्यो भन्ने चाहिँ किंवदन्ती छ, पुरानो पुर्खाहरू अझै पनि हुनुहुन्छ, उहाँहरूले भनेअनुसार यहाँनिर पोखरी थियो यो ठाउँमा। पोखरी चाहिँ पछि त्यहाँनिर एउटा म होल पनि देखाउँछु, ओडा जस्तो थियो पहिले, अहिले चाहिँ पुर्दै पुर्दै गएर अहिले खेत धान रोप्ने खेतमा चाहिँ परिणत भएको छ। त्यहाँदेखि चाहिँ पानी सोसिएर गएर यहाँदेखि अलिक मुनि तल चिउरीको बोट छ, चिउरीको बोटमा मूल पानी त्यहाँ उम्रिन्छ र तिरतिरे धारा भन्छ यहाँ मुनि, तिरतिरे धारा पनि यहीँबाट चाहिँ सोसिएर गएर चाहिँ यो चाहिँ सुकेको हो। पहिले यहाँनिर पोखरी थियो, हात्ती थियो, हात्तीले पानी खाने ठाउँ हो भनेर भन्नुहुन्छ। अनि यो मासतिरको यो जग्गाहरू चाहिँ माथिदेखि बगेर आएको यो होली छ एउटा, यहाँ माथि एउटा होली बाटो छ, मूल बाटो हो, त्यो मूल बाटो चाहिँ एकदमै गहिरोवाला छ। त्यहाँदेखि चाहिँ माटो बगेर आएर पुरेको यो पोखरी पुरेर यहाँदेखि होलीबाट चाहिँ यहाँ जुन पानी यहाँनिर पानी चाहिँ तल तल नै मुनि मुनि भाँसिएर गएको छ भन्नुहुन्छ। र तपाईँलाई हात्ती बाँध्ने किल्ला पनि म आज देखाउँछु। त्यहाँनिर हात्ती बाँधेको किल्लाहरू अझै छ, त्यहाँनिर एउटा प्रमाणको रूपमा हात्ती खर्क कसरी नाम रहन गयो भन्ने कुरो त्यहाँ हात्ती बाँधेको ठाउँ पनि म तपाईँलाई देखाउँछु, हात्तीको किल्ला। त्यसरी यो ऐतिहासिक ठाउँलाई चाहिँ हामी एउटा स्थायी दस्तावेजको रूपमा एउटा ठोस प्रमाणीकरणको लागि र एउटा के भन्छ ऐतिहासिक ठाउँलाई चाहिँ एउटा उजागर गर्नका लागि हामीले टारी खेलकुद मैदान चाहिँ हामीले निर्माण गरेको छौँ। यही वर्ष हामीले तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँछु, यही वर्ष हामीले टारी खेलकुद मेला समिति पनि गठन गरेर विधान समेत पारित गरिसकेका छौँ होइन। लगत्तै हामीले यो खेलकुद निर्माण प्राप्तिको लागि खर्च रकमहरू सङ्कलन गर्दैछौँ, गरेर अझै गर्दैछौँ। सहयोगीदाता मनहरूले अझै पनि सहयोग गरिराख्नु भएको छ, अझै हामीलाई आवश्यकै छ। यो खरिद गरेको जति आर्थिक रूपमा हामीलाई चाहिएको थियो त्योभन्दा अझ बढी चाहिने देखिएको छ होइन।
सहयोग साथहरू जोड्दैछ, तपाईँहरूको साथ सहयोगबाटै हामीले यसरी गर्न सकेका छौँ। र तपाईँलाई अघि होल देखाएँ, यो टारी खेत भनेको हाम्रो हात्तीखर्ककै एउटा चाहिँ सम्भावना बोकेको ठाउँ तपाईँलाई अवगत गराएँ। सम्भावना बोकेको ठाउँ, यस्तो राम्रो ठाउँ कि सम्म बसेको ठाउँ। यहाँ हामीले चाहिँ बजारीकरणको हात्तीखर्कमा राम्रो बजारीकरण, व्यवस्थित बजारीकरण गर्न सकिने ठाउँ, सम्भावना बोकेको ठाउँ म हात्तीखर्कको यही टारी खेतलाई देख्छु। किनकि सबैतिर यो हात्तीखर्कको सङ्गम, यो तल्लो भेल्ट भनौँ न, यो माथि सुसुवा डाँडा देखिराख्नु भएको छ। यहाँ त्यहाँदेखि मासतिर माथिल्लो भेल्ट भन्छ, लेक भन्छ। यो चाहिँ बेसी भेल्ट भनेको त्यहाँ जङ्गल छ, ठुलो जङ्गल छ होइन, त्यो वनपाले जङ्गल छ, सामुदायिक वन। त्यहाँदेखि मुनि चाहिँ, त्यहाँदेखि मासतिर बस्ती छ र त्यहाँदेखि मुनि चाहिँ यो बस्ती भयो। यो चाहिँ हामी बेसी भन्छौँ। बेसीबासीको चाहिँ यो के अरे बेसीबासी भनेको हामी साबिक हात्तीखर्क 2, 3 र 4 पर्छ। साबिक बेसीबासीको चाहिँ यो सङ्गम स्थल हो, 2, 3 र 4 को। 2 यहाँ रोड छ, रोड 2 नम्बर भनेको त्यहाँदेखि परतिर पर्छ। यो म अहिले बसिराखेको 4 नम्बर पर्छ र यहाँदेखि यो घरदेखि मासतिर चाहिँ 3 नम्बर पर्छ है। यो सङ्गम स्थल हो। त्यसकारण सङ्गम स्थल त छँदैछ र पनि सडक बिजुली बत्ती है यहीँ छ। सडक यहाँदेखि दो बाटो छ सडकहरू। अनि माथि पिङडा के अरे यहाँ माथि माध्यमिक तहसम्म 10सम्म हाम्रो स्कुल पनि छ, श्री शारदा माध्यमिक विद्यालय बोजेनी, त्यहीँ पढेको म। पारी देख्नुहुन्छ त्यो महालक्ष्मी के अरे महालक्ष्मी नगरपालिका साबिक अर्खौले जितपुर, त्यो पारी होइन। यता पारी देख्नुहुन्छ त्यो पाखरीबास नगरपालिका साबिक सान्ने गाविस होइन। यहाँ माथि त्रिशुले हिले यो साइडमा पर्छ है। यस्तो ठाउँ हो यो। अनि तपाईँलाई देखाउन लागिरहेको यो थोरै यो यत्रोसम्म ठाउँमा यो अलिकति खाली ठाउँ छ। यहाँनिर चाहिँ ओडार थियो है, यहाँ मान्छे छिर्ने ओडारै थियो। यो पछि पुर्दा पुर्दा गरेर यो अवस्थामा आएको छ। यहाँदेखि चाहिँ पानी सोसिएर गएर तल चिउरीको बोटमा चाहिँ निस्किएको हो र पोखरी सुक्दै गएको हो भन्ने चाहिँ सबै यहाँ पुर्खा अघिल्लो पुस्ता भन्दा नि यहाँको उमेद के भन्छ एजेड व्यक्तित्वहरूबाट चाहिँ सुन्नमा आएको छ। त्यसै यहाँ चाहिँ पोखरी छ थियो भन्ने कुरा चाहिँ अहिले यहाँबाट देखिन्छ कि जति तल खन्दै गयो उति चाहिँ माटो, कालो माटो देख्नुहुन्छ। अनि र यो भास भइसक्यो, पानी निस्केला जस्तै अवस्था भइसकेको छ। यहाँ भास पनि निस्किरहेछ। तपाईँलाई जानकारी गराएँ है। यत्रो खनिसक्दा पनि होइन ढुङ्गाहरू निस्केकै छैन कि। त्यस्तो माटो, राम्रो माटो भएको ठाउँ यो पोखरी भएकै कारण चाहिँ त्यो भएको हुनसक्छ। अनि हाम्रो स्थानीय सरकार पालिकालाई पनि धन्यवाद दिनैपर्छ, किनकि पालिकाले चाहिँ जग्गा खरिद नभएर यो के अरे यो ग्राउन्ड खार्नका लागि हामीलाई केही बजेट विनियोजन गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले माग गरे चाहिँ हामीले 2 लाख माग गरेको थियौँ, 1,90,000 चाहिँ उहाँहरूले छुट्याइदिनु भएको कारण नै यो चाहिँ ग्राउन्ड हामीले यो ढुवानी के भन्छ यो मेसिन खर्चको लागि। र आज हामी श्रमदानमा नि जाँदैछौँ है, तपाईँले श्रमदानको नि देखाउँछु म। श्रमदानमा जाँदैछौँ। यहाँनिर मेसिनरी वाल यहाँ मुनि लाउने देखिएको छ, अलिकति मेसिनरी वाल लाउनु पर्नेछ। अनि हामी तत्काल गरिहाल्छौँ यो मेसिनरी वाल लाएर चाहिँ एकदम दह्रो बनाउँछौँ। यहाँनिर यो ठाउँमा मेसिनरी वाल लाउँदैछौँ, यो सुतीले टाँगेको छ नि यो बिचमा मेसिनरी वाल थोरै उठाउनु पर्ने देखिन्छ। यस पछाडि यसको लागि चाहिँ ढुङ्गा सङ्कलन गर्नु आज श्रमदान चलाउनेछौँ। हामी खोलामा जानेछौँ, खोलामै रमाइलो गर्नेछौँ होइन। युवाहरू सबै भयभरको युवाहरू हामी भेला हुनेछौँ, त्यहाँ देखाउन म देखाउँछु है। ग्राउन्डको यस्तो अवस्था देख्दै हुनुहुन्छ है, ग्राउन्ड यतिसम्मको भएको छ। अब यो सेट 9 साइजको है, हामीले सुरुमा 9 साइजको बनाउने, पछि अब सहयोगी मनहरू जुट्दै गएमा हामी 11 साइजको बनाउनेछौँ। यहाँनिर 11 साइज यो ठाउँ यस्तो छ होइन, नेचुरल प्याराफिट के, यहाँनिर केही गर्नु पर्दैन, प्याराफिट बनाउनै पर्दैन, ठ्याक्कै माथि स्टेप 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 होइन, माथि बसेर हामी हुटिङ लाउन सक्छौँ मजाले। यहाँनिर गेम हुन्छ है, माथिदेखि बसेर हुटिङ लाउन, बदाम छडाउँदै मकै भटमास खाँदै है हुटिङ लाउन सक्छौँ। सडक भनेको यहाँ छेउबाट छ, सडक माथि माथि छ, यसो झरेको छ। एकदमै सेन्टर ठाउँ हो, सेन्टर पोइन्ट हो। हामी यो सबै गाउँवासी चाहिँ को साथ सहयोगले गर्दाखेरि यो सम्भव भएको मेरो चौरासी युट्युब च्यानलमा रहनु नै सम्पूर्ण इष्टमित्रलाई म जानकारी गराएँ है। हाम्रो गाउँठाउँमा यसरी हामी गाउँ बनाउँदैछौँ, जोड्दैछौँ। यो सरकारी बजेटमा जग्गा खरिद नभएर यो चाहिँ हामीले हाम्रो चाहिने चाहिँ धेरै नै छ, तर अहिलेसम्म हालसम्म उठेको 14 देखि 15 लाखसम्म उठिसकेको छ। सबै सहयोगी मनहरूले सहयोग गर्नुभएछ। विदेशमा रहनुहुने, यहाँ जन्म घर भएर विदेशमा आफ्नो रोजगारीको लागि विदेश गएर पसिना काटेर है, not a joke है, पसिना काटेर विदेशमा त्यस्तो अब खाडीको देशमा गएर भयो, अन्यत्र देशमा आफ्नो होइन देशको माया हुँदा हुँदै पनि म केही गर्छु गाउँमा हुँदा हुँदै पनि भनेर आफ्नो आर्थिक अवस्था सुधार्नका लागि विदेश गएर आफ्नो खाजा खर्च चाहिँ कटाएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। त्यही उहाँहरूको खाजा खर्च कटाएरै यहाँनिर सहयोग गर्नुभएर यो अवस्था देख्नुभएको छ। यो अवस्था देखाउन सकिरहेछु मैले। एकदमै धन्यवाद है, एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई। अलिक माथि प्याराफिटको माथि, यो नेचुरल प्याराफिटको अलिक माथिल्लो ठाउँदेखि आएर मैले देखाइरहेको छु अहिलेको निर्माणाधीन खेलकुद ग्राउन्ड। यस्तो छ, एकदमै बसेको ठाउँ। पछि 11 साइजको आयो भने यो भित्ता, यो दुईवटा घरसहित आएर होइन यहाँदेखि काटेर यो पोल छेउछेउसम्म आएर चाहिँ जान्छ। यस्तो छ है, बसेको ठाउँ छ यो। पछिसम्म यो ग्राउन्ड बढाउँछु भन्दा नि बढ्ने खालको ठाउँ छ। यस्तो सम्भावित एकदमै राम्रो ठाउँ। अब हामी चाहिँ तपाईँलाई यहाँ हाम्रो सरसँग हामी चाहिँ त्यो पोल देखाउन लगिरहेछौँ। हात्ती बाँधेको खम्बा चाहिँ कहाँ छ भनेर म देखाउन लागिरहेछु तपाईँहरूलाई। हात्ती खर्कको ऐतिहासिक ठाउँ यो हो, त्यसकारण त्यही पोल चाहिँ यहाँ चाहिँ हात्ती बाँधेको थियो यो पोलमा भनेर तपाईँलाई देखाउन लागिरहेछौँ। हामी जाँदैछौँ, यहाँभन्दा अलिकति माथि बाँधेको छ, त्यो देखाउन लागिरहेछौँ है त। यहाँ भित्तामा थियो पहिले, ए यहाँ आलीमा लगाएको थियो अरे, कहाँ हो यो भित्ता, कहाँनेरि?
पहिले त पोखरीमा त यहाँ हो पोखरी भाइ,
अँ
यहाँतिर।
यहाँ मासतिर थियो अरे, अनि अहिले चाहिँ यहाँ ल्याएर राखेको छ। ए सबै मक्किसकेछ यो पनि।
कति वर्ष भयो।
पहिले यहाँ हात्ती बाँध्थ्यो अरे होइन? ल सम्पूर्णलाई अब म जानकारी गराएँ। यो टारी छेउमा छ, यो अघि खेलकुद मैदान निर्माण भएको छेउमा। यो यहाँदेखि परतिर बाँसबोडे भयो, 3 नम्बर पर्छ यो। र यो माथि हाम्रो माविसम्मको स्कुल छ, शारदा मावि बोजेनी। यता पारी पिङडाँडा भइगयो, बेते मासतिर पर्छ। र यो छेउमा चाहिँ हात्ती खर्कको यो ऐतिहासिक ठाउँ, यहाँनिर यो छेउमा हात्ती चाहिँ यहाँनिर बान्थ्यो भनेर भन्नुभयो। यहाँ बोजू स्थानीय हुनुहुन्छ, बोजूले यहाँनिर यो ठाउँमा चाहिँ यहाँ अलिकति सम्म थियो पहिले, यहाँनिर अहिले खेतहरू बनाइसकेको छ। र यो ठाउँमा चाहिँ यहाँ भित्तामा चाहिँ हात्ती बाँधेको थियो, हात्ती बान्थेछ। र यो खम्बा चाहिँ अहिले सुरक्षाको लागि तल डिलमा लगेर राख्नुभएको छ। यो खम्बा चाहिँ यहाँनिर भित्तामा थियो पहिले भन्नुहुन्छ। अहिले यो खेतीको लागि चाहिँ अलिक अप्ठ्यारो भएर तल सार्नु भएको भन्दै हुनुहुन्छ। र यो खम्बा
यही हो सीमा हात्तीको पोखरी यही हो। यी मासतिर यो तिते घारीमा त्यहाँ पानी उम्रिन्छ, यो पानी तल लगेर खाएको छ अहिले। यो तल घरमा एक्लै घर हो, त्यहाँ एक्लै घरमा लगेर खाएको छ यो पानी। यहाँ हो मूल, यही रुखका फेदामा हो मूल। अनि खम्बा पनि पहिला गाडेको यिनै अरे। अनि त्यहाँ त अब केटाकेटी अब को कसले पल्टाउँदै ल्यायो होइन, आलीमा तेर्स्याएर माटो लगाएको रहेछ। अनि खम्बा हेर्ने आउने भनेर मान्छे सबैजना आइराख्दाखेरि अनि लु हेरौँ भनेर हामीले डाँडामा ल्याएर राखिदिएको, ठडाइदिएको। आलीमा तेर्सिएको त देखिँदैन भनेर अनि यहाँ डाँडामा ल्याएर गरिदिएको।
ए ए यो
पहिला अब हामीले कमाएको थिएन यो जग्गा, लेखालेखै थियो।
ए
अनि अब अहिले चाहिँ हामीले कमाएको छ, नजिकै घरको नजिक भनेर घर यही हो।
यहाँ यही यो ठाउँमा यहाँनिर नै पानीको स्रोत यहाँ पनि छ। र अघि मैले भने तल पोखरीमा पनि जुन अहिले टारी खेतमा हामीले मैदान निर्माण गर्दैछौँ हो त्यो ठाउँमा पोखरी थियो, त्यहाँ पनि पानी खाने र चर्ने ठाउँ र यहाँनिर बान्ने ठाउँ चाहिँ यहीँनिर पोखरी, यहीँ पानी यहीँ सजिलो हुन्छ र यहाँ पानीको मूल अहिलेसम्म पनि यहीँ पानीको मुहान छ होइन।
टारीमा चाहिँ बस्ने ठाउँ।
यहाँ सिम खेत छ, यो कहिले सुक्दैन होइन।
यो सुक्दैन कसै।
यहाँदेखि यहाँ बान्ने भैँसी ए के अरे हात्ती, सरी हात्ती यहाँ बान्थ्यो भन्ने किंवदन्ती छ। र यो हात्ती बान्ने खम्बा चाहिँ अहिले पनि सुरक्षितै छ, यहाँ छेउमा राख्नु भएको छ। अहिले चाहिँ यो सखुवाको खम्बा यत्रो छ है, हात्ती बान्ने खम्बा यस्तो छ। यो अहिले पनि अलिकति
धाधर भइरहेछ नि कति जुग वर्षको।
जीर्ण तरिकाले छेउमा राख्नु भएको छ। यो ठाउँमा चाहिँ हात्ती बान्नुहुन्थ्यो र यसै हात्ती पहाडमा अचम्म होइन, हात्ती बान्ने पहाडमा चाहिँ हात्ती बाँधेर हात्ती पाल्नु भएर चाहिँ हात्ती खर्कको नामाकरण भएको साबिक हात्ती खर्क गाविस भन्ने चाहिँ भन्नुहुन्छ। यही हो इतिहास चाहिँ यही है। यो पनि अलिक जीर्ण भइसकेको छ है, धेरै पहिलेको पुरानो होइन, हेर्दाखेरि पुरानो खम्बा जीर्ण भइसकेको छ। उहाँहरूले चाहिँ छेउमा सुरक्षाको लागि चाहिँ यो सकिन्छ, यो हराउँछ भनेर उहाँहरूले यहाँ राख्नुभएको छ। यस्तो छ, पुरै जीर्ण भइसकेको छ।
अनि हेर्नलाई मान्छे आइरहेछ यहाँ। यो जग्गामा मन्दिर बनाउने, हात्ती माथिको साथो यहाँ बनाउने भनेर भनेको थियो। अनि यो जग्गाको धनीले अलिक जग्गा दिनु नमानेर गर्दाखेरि
ए यहीँनिर चाहिँ हात्तीको मूर्ति चाहिँ यहीँ बनाउने
अरू फेरि पनि बनाउने कोसिस त गरे।
भन्ने
हात्तीको मूर्ति चाहिँ यहीँ बनाउने जहाँ मूलमै भनेको थियो होइन। अनि
यहाँनिर यसरी यो अझैसम्म सुरक्षित छ। यो चाहिँ एकदम ऐतिहासिक हाम्रो हात्ती खर्कको ऐतिहासिक खम्बा है। यो तपाईँहरू सबैले जानकारी गराएँ। अझैसम्म त्यो जीर्ण भए पनि सुरक्षित राख्नु भएको छ। यसलाई चाहिँ अब बाल्नु हुँदैन है बोजू, यसलाई केही गर्नु हुँदैन।
कता हुन्छ त अब।
यो अब हामी संरक्षणतिर लाग्नेछौँ, यसलाई कसरी हुन्छ हामी उजागर गर्नेतिर लाग्नेछौँ, सबैसँग सल्लाह लिनेछौँ।
होइन, हामी त यो यो फेरि यो ढुङ्गा नागढुङ्गा हो।
यस्तो छ।
यो ढुङ्गा अहिले भाँचियो, अग्लो थियो। अनि नागढुङ्गा यो देउतै भएको ढुङ्गा हो। यो ढुङ्गामा पनि चढ्ने टेक्ने गर्ने गर्नु हुँदैन क्या।
ए यो पनि
भनौँ अब त्यहाँ बस्ने, अब यसो थुक्ने ओर्ने यताउता गर्नु हुँदैन। अनि अहिले भाँसियो उँधो त्यो नागढुङ्गै हो त्यो पनि।
ए हो, यस्तो छ हात्ती खर्कको इतिहास है। यहाँदेखि यस्तो छ।
अनि त्यसलाई पनि गर्नु हुँदैन।
यहाँ पनि नागढुङ्गा नै भन्नुहुन्छ उहाँले। यो पानीको मुहान कहिले सुक्दैन। यहीँनिर हात्ती बाँधेको थियो यो भित्तामा, अहिले चाहिँ गरा बनाएर खेती गर्दै हुनुहुन्छ। खेती गर्नको लागि चाहिँ अप्ठ्यारो भयो भनेर चाहिँ यो खम्बा चाहिँ उखालेर डिलमा राख्नुभएको थियो अरे। उहाँहरूले चाहिँ सुरक्षित होस् भनेर उहाँहरूले यहाँ गाडिदिएर राख्नुभएको छ।
आलीमा तेर्सियाएको रहेछ त्यो अब।
यो चाहिँ प्रमाणस्वरूप हात्ती बान्ने खम्बा, पहिले हात्ती यस ठाउँमा बान्थ्यो भनेर प्रमाणस्वरूप चाहिँ खम्बा यहाँ छ है त।
अनि
त्यसो जीर्ण भए पनि यहाँनिर राखिएको छ।
आलीमा तेर्सियाएको रहेछ। अनि हामीले अब हेर्न मान्छे हात्तीको खम्बा हेर्न आउने भनेर सबैजना आउनु हुँदाखेरि अब हेरौँ भनेर आलीमा देखिँदैन त, तेर्सियाएर माटो लगाएको रहेछ।
हजुर।
अनि मकिएछ पनि। अनि हामीले अनि निकालेर कोट्याएर निकालेर यहाँ ठड्याएर राखिदिएको।
ए
हेर्नुहुन्छ सबैजनाले हेर्न आउनुहुने भयो, कोही कोहीजना आउनुभयो होइन। आउनु हुँदाखेरि अनि ठड्याएर राखिदिएको।
ए ल, यो यसलाई यहीँ हुन्छ, सुरक्षित यहीँ छ। अब हामी पहल गर्नेछौँ यो ऐतिहासिक यो चिजलाई जोगाउनको लागि हाम्रो हात्ती खर्कको नामाकरण हुने यो एउटा प्रमाण छ है त। यस्तो छ यहाँदेखि यहाँ खेतै खेत छ, सबै खेतबारी यहाँदेखि
यो सबै जङ्गल भएको थियो, हामीले हालेर चाहिँ त्यति लगाएको। यहाँ अब मन्दिर बनाउँदाखेरि त हामीले सबै गरिदिन्थ्यौँ।
यो रोड छ। यो ठ्याक्कै कहाँनिर छ त्यो खम्बा भन्ने हो चाहिँ तपाईँहरू सम्पूर्ण जानकारी गराएँ।
बाबुरामको घर पनि देखाइदिनु नि।
यो हाम्रो 1 नम्बर वडाका वडा सदस्य टोमप्रकाश लामिछाने, बाबुराम अङ्कल भन्थ्यौँ, टोमप्रकाश लामिछानेको घर छेउ यो टर्निङ, यो बाटो चाहिँ सुन्तले धोर्ले खमारे जाने बाटो, यहाँ उकालो बेते जान्छ। उहाँ टोमप्रकाश लामिछाने वडा सदस्यज्यूको आमाले भन्नुभएको त्यहाँ परिचय गराइहाल्नुभयो। त्यहाँदेखि यहाँदेखि देखिन्छ ऊ त्यहाँ यो खम्बा, यो रोडदेखि नै देखिन्छ है, यो ठाउँदेखि। यहाँ उहाँ हुनुहुन्छ टोमप्रकाश लामिछाने हाम्रो वडा सदस्यज्यूको मम्मी। त्यहाँ अघि परिचय गराइहाल्नुभयो। छेउमै छ, तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ है। ल यहाँदेखि ओह्रालो छ।
यही हो हाम्रो घर पनि यही हो।
हामी लाग्यौँ है श्रमदानमा, सबै भेला भएर हामी लागिसकेका छौँ। अगाडि अगाडि गइसक्नु भएको छ। आफूले आफ्नो गाउँमा आफ्नो घरमा जे छ झम्पल कुटो कोदालो ह्यामर सबैले आफ्नै तरिकाले बोकेर हिँड्दैछौँ। लोकेसन भनेको देवनढुङ्गा हुनेछ, सुन्तलेदेखि पारी पाटी छेउ। यता अगाडि बाजे पनि हिँड्दै हुनुहुन्छ, अगाडि अगाडि पनि गइसकेका छन्। जुन श्रमदाताहरूको लागि चाहिँ खाजा खर्च पठाइदिनु भएको थियो, त्यो खाजा खर्चले चाहिँ हामीले चाहिँ खाजा खरिद गरेर अगाडि लगिसकेका छौँ। खाजा खर्च सौजन्य गर्नुहुने सबैलाई धन्यवाद। अब श्रमदानमा आउनुहुने सम्पूर्णको हामी लिस्ट लेखेर चाहिँ यो हाम्रो टारी खेलकुद मेला समिति भन्ने एउटा फेसबुक पेज छ, त्यहाँदेखि नै हामीले दिनौँ गतिविधिहरूलाई अपडेट गर्दैछौँ। चौरासी युट्युब च्यानलमा रहने सम्पूर्ण इष्टमित्रलाई हामी जानकारी गरायौँ। हामी गाउँ बनाउन चाहिँ आफै चाहिँ गाउँवासी सबै हामी आफै लागि परेको छौँ है। त्यो खेलकुद मैदान निर्माणको जग्गा, त्यो जग्गा मैदानको जग्गा खरिद गर्ने प्रक्रियादेखि लिएर बनाउने सबै हामी श्रमदानदेखि र आपसी रकम सङ्कलनदेखि चाहिँ एकजुट भएर हामीले एउटा हाम्रो लक्ष्य थियो, त्यो लक्ष्य चाहिँ हामी पुरा गर्न आँटेका छौँ। सम्पूर्ण इष्टमित्रलाई जानकारी गराएँ। यो चाहिँ सुन्तले, यो तलको गाईबाटै यहाँ सुन्तले आउन लाग्यो है। हाम्रो साबिक हात्ती खर्क 2 नम्बरको सुन्तले यस्तो छ है। यहाँ बाटो चाहिँ पाखरीबास नगरपालिका जाने बाटो, पारी साबिक सान्ने हो, सान्ने हुँदै पाखरीबास, अहिले चाहिँ पाखरीबास नगरपालिका छ, त्यो बाटो जान्छौँ हामी। बाजेले आफै आफ्नो खाजा आफै जोगाउ गर्नुभएको छ, आफै घरदेखि बनाएर लिएर हिँड्नुभएको छ है। सुन्तले आइपुग्यौँ है हामी। सुन्तले यो पुरानो यो व्यवस्थित बस्ती रहेको सुन्तले, छथर जोरपाटी गाउँपालिका 1, हाल साबिक हात्तीखर्क 2 नम्बरको सुन्तले है। सुन्तला पनि फलिरहेछ यहाँनिर, सुन्तलाहरू पनि फलिरहेछ। सुन्तले भन्छ यो ठाउँ। यहाँ चाहिँ यहाँको हाम्रो स्थानीय यो जन्म जहाँ यहाँ जन्म हुनुहुने सम्पूर्ण चाहिँ बसाइ सरेर अन्यत्रै गइसक्नु भएछ है। यहाँ रेखदेखको लागि, घर रेखदेखको लागि चाहिँ अरू नै मान्छे राख्नु भएको छ। यो सुन्तले यस्तो छ, दिलदेखि मुनि पुरै लस्कारै बस्ती छ। यो हाम्रो लोकेन्द्र बाजेको घर, शिव बाजेको घर, यहाँ मिलबहादुर बाजेको घर है। उहाँहरू चाहिँ जरा मूल मान्छेहरू यस्तो छ। अब हामी तेर्सै लाग्दैछौँ। यता माथि गङ्गाबहादुर तुम्बाको घर छ, सिधै तेर्सो लाग्दैछौँ हामी देवानढुङ्गातिरै। ल श्रमदानमा हामी श्रमदान स्थल आइसकेका छौँ है, देवानढुङ्गा छेउ। यहाँ यो शान्ति खोला छेउ, यहाँसम्म चाहिँ रोड आउँछ। हामी यहाँनिर ढुङ्गा कलेक्सन गर्दैछौँ। श्रमदानमा हामी सहभागी जेनजी युवाहरू सबै आएको छ। यो कुकुर त आएको छ, यो त जहाँ पनि पुग्छ। ल यहाँ हेर्नुहोस् है, अब यो हाम्रो श्रमदानमा आउनुहुने सबैजनाको नाम लिस्ट चाहिँ हामी पेजदेखि सार्वजनिक गर्नेछौँ। ल बिस्तारो है बिस्तारो। हाम्रो बाँसबोडे र कागुनेदेखि आउनुभएको छ। त्यस्तै हामी यता नयाँघर, सागफारे, सुन्तले सबै आएको छौँ। तर माथि बेतेदेखि केदार अङ्कल आउँछु भन्दै थियो। ल अहिलेलाई यति छौँ हामी।
श्रमदानको लागि जान्छ त्यो कुकुर को ए श्रमदानमा हामी लागिरहेछौँ। म पनि अब काम गर्न लागेँ, एकछिनमा तपाईँलाई म अपडेट गराउँदै गर्छु। यो यहाँनिर हामी 7-8 ट्र्याक्टर जति निकाल्नु पर्नेछ है, बिस्तारै हामी गर्नेछौँ।
ल, आउने क्रम जारी नै छ है हाम्रो श्रमदान अभियानमा, सबै जोडिने क्रम जारी नै छ। यसरी नै हो हामी सबै गाउँ विकासमा आफै लागि पर्ने।
होइन भन्छ त्यसले त कहाँ म चाहिँ
सबैजना आउनु होला। तल तल बाटोमा नि निकाल्नुपर्छ होला, यहाँदेखि टाढो।
म चाहिँ मान्छे होइन गर्छ।
को सञ्जाल यसो बानी जाने होइन फेरि म फ्यालिदिन्छु ल।
अनि तलै पुऱ्याउनु पर्छ।
तलै तलै एकैछिन है। ल है, ल सम्म कलेक्सन गर्नेछौँ। सञ्जाल बिस्तारो बिस्तारो। सञ्जालले पनि पुरै आफ्नो गाउँको लागि चाहिँ योगदान एकदम हाम्रो प्रज्वल भाइ बिस्तारो बिस्तारो हो। दाजु नि आउनु भएको छ, एकदमै उल्लेखनीय यतिको। ए बिस्तारो, म पोस्ट गरिहाल्नु पऱ्यो, यो चाहिँ विज्ञानको चाहिँ पोस्ट गरिहाल्नु पऱ्यो ढुङ्गा। ल खुकुरी के भयो? ए खुकुरी ल्याएन है, खुकुरीमा ल्याउनु लाउँछु। उहाँ म फोन गर्छु। खुकुरी पो ल्याइएन है कसैले। ल
ठुलो फुटाउनु पाएको हुन्थ्यो।
श्रमदान चलिरहेछ यहाँनिर। युवाहरूको जेनजीहरूको हाम्रो शक्ति चाहिँ आफ्नो गाउँ निर्माणमा चाहिँ सदुपयोग गरेर आफ्नो गाउँ निर्माणमा गाउँको विकासको लागि सदुपयोग गरेर भने एकदमै फाइदा हुन्छ है त। हामी आउँदैछौँ।
ह्याम्बरको
ल
पेडले हान्यो भने त जान्छ नि।
सबै आइडिया हुनुपर्छ।
खाँदैन।
ए बिस्तारो आमा, ए लड्छ त्यहाँ लड्छ। आओ आओ। ल प्रज्वल भाइ यता
झम्बर्ने के हो यो त? मलाई यो त हुनु काम थियो नि।
गयो 700।
दियो दियो बनाऊ दियो।
बिस्तारै सन्जल।
ए आइपुग्नु भएको छ, फोन गरिरहेको। ल सुमन अङ्कल नि आइपुग्नु भयो है। श्रमदान।
त्यसै श्रमदान चलिरहेछ। ए यहाँ लाग्छ है। यो मेसिनरी वालको लागि हामीले श्रमदान चलाएर यति ढुङ्गा कलेक्सन गरिसक्यौँ अहिलेसम्म, अझै गर्दैछौँ। कोही एक टोली चाहिँ तलतिर छ, तलतिर चाहिँ ढुङ्गा कलेक्सन गर्दैछ। हामी दुईजनालाई खाजा बनाउनको लागि हामी तलतिर ढुङ्गा देवन ढुङ्गा साइडमा पठाएको छौँ। खाजा बनाएर हामी त्यहाँ खानेछौँ। सन्जाल निरन्तर श्रमदानमा छ। ल बिस्तारो बिस्तारो माथि सुमन अङ्कल।
ढुङ्गा उसार्न आइज भने त्यसले सुनेन हौ।
निरन्तर छौँ है हामी, निरन्तर।
एक छ्याक दिन्छ हमार आउनु त लाग्छ। म नराको म
ल अब हामी खाजा खान जाँदैछौँ है। यति चाहिँ भइसक्यो अहिले, यति भइसक्यो। हामी श्रमदान मार्फत चाहिँ यति गरिसक्यौँ। खाजाको लागि जाँदैछौँ तल, खाजा बनाउनु लागेको छ। यो बाटो हुँदै लक्कडी पनि निकालेको छ देवान ढुङ्गाको मुनि।
नजाउँ हौ, बाटै रहेन चाहिँ के जाउँ, भरे चिप्लेर नास्ता मात्र पोख्नु छ।
ल यहाँ खाजा यहाँ पाक्दैछ है, ओडारको मुनि पाकिसकेछ आम्मा। ल यस्तो रहेछ खाजा चाहिँ, चाउचाउ होइन, यो मही चिसोहरू यहाँ चाउचाउ चिउरा, यो वनभोज यस्तो छ है हाम्रो श्रमदानमा खटिने उहरू।
गएको भान्से
माथि यो साइडमा नि हामीले कलेक्सन गर्दैछौँ। ए यता पनि एक ट्र्याक्टर जस्तो झन्डै हुन लागेको छ। ल जाउँ खाजा खानु। पानी यो त एकदमै मिठो छ है, देवान ढुङ्गाको पानी, चिसो पानी, भोकै मिटाउँछ यसले चाहिँ,
कति चिसो हौ।
भोकै मेटाउँछ।
आम्मा कडा। ल जाउँ, खाजा खाने काम अब सुरु हुँदैछ है। श्रमदाताहरूलाई सबैले यो जुन खर्च सौजन्य गरिदिनु भएको थियो त्यसै मार्फतबाट लाइभ हो भइरहेछ। ल सुरु भएछ। ल आयो। चन्द्रदेखि 1000, सजिनादेखि 500। ल ल आफै थाप्ने। ल ल ल सुरु गरौँ, ल सुरु गरौँ है। जुन हाम्रो अभियान मार्फत श्रमदान चलिरहेछ, श्रमदानमा चाहिँ हामीले एउटा पिकनिक जस्तो रमाइलो यस्तो झोल, ए यस्तो झोल, आम्मामा लु रस हालौँ है, रस अझै कम भयो कि के हो?
भित्र पनि ठुलै हुन्छ
रस त्यहाँ पर छ है, रस आइरहेछ है, तताउने मात्रै।
यहाँ त
ल एकदम रमाइलो छ है सबै। हामी यो नेचुरली घरमा चाहिँ हामी खाँदैछौँ। यता खोला बगिरहेछ।
सुन चाहिँ मलाई ढिलो लाग्यो कि।
त्यो दही अलिकति चाखौँ त मही कस्तो छ?
राम्रो छ।
यो मही है, अर्ग्यानिक मही।
केटाहरूले मन पराउँदैन कि भनेर एक जाम्बो मात्रै ल्याएको नि।
मही चाहिँ राखिराख्नु पर्ने हो। ल रस खाउँ है। अनि यता खोला बगिरहेछ, एकदम स्वच्छ खोला। यसको यो पानी डाइरेक्ट खाँदा नि हुन्छ। त्यो ठाउँमा चाहिँ हामी श्रमदान मार्फत चाहिँ हाम्रो गाउँको लागि योगदान गर्दैछौँ। ढुङ्गा कलेक्सन गर्ने काम त्यस्तो छ। यो कुकुर पनि जहिले आउँछ। खोर्सानी नि खाउँ है, खोर्सानी नि छ, खोर्सानी।
ए खतरा छ नि यहाँ खोर्सानी अक्कबारे।
आमामामामा ल लु लु लु।
तर तातोले
होइन अर्को बटुका, त्यो सिल्भर बटुका आयो भने म खान्छु।
खाली हुन्छ अहिले।
खाली भएपछि खोइ बाजे नि खानु न चिउरा।
होइन, एकछिन खाली
सन्जल कहाँ टोल लगाइरहेको छ, खाऊ न छिटो, सकिन्छ अहिले। हजुर होइन म अहिले खान्छु यो भयो।
खाना गर्दा म भर्खर खाएर आएको, अघिदेखि काम गर्नेहरूले खाउँ।
होइन ठिक छ, म यहाँ गर्दैछु। आमामा अब यसरी खानुपर्छ होला नि।
खानु नि भन्छ।
आमामा कडा लुगाको हालत यस्तो छ है, यस्तै हो काम गर्दाखेरि।
रस कम भएछ।
जाडोमा ठिक छ नि।
रस आथा ओहो मरिगयो नि त तातोले। ल यसले के खायो? चिउरा खान्छ यसले अहिले तातोले। ल खाउँ है, खाउँ है।
अघि सोधेको नि मैले ग्लास छ भन्दाखेरि नवीनले ए कुदानले कसरी तातो कस्तो खानु खतरा खाँदो रहेछ। म त खोइ त हौ एकचोटि थपेको खै
मजाले हानिरह। ल चिउरा पनि छ है, सकाउँ है त्यो रससँग हालेर।
यो सिल्भर राम्रो होइन नि, तातो हुन्छ नि सिल्भर।
हो
स्टिलको खानिन्छ होइन।
छिटो तातिने छिटो सेलाउने हो नि त सिल्भर भनेको।
आता तातो
एकैछिनमा तातिने एकैछिनमा सेलाउने। त्यही भएर यो त कम्ता तातो हुँदैन रहेछ।
आहा कडा। यस्तो जङ्गलमा आएर चाहिँ काम गर्दै समूहमा खानुकै मजै फाल्टो, मजा फाल्टो, रमाइलो छ, बिजोक रमाइलो होइन। हाम्रो टिमहरूको एकदम रमाइलो छ, सबैले आफ्नो ठाउँदेखि योगदान गरिराख्नु भएको छ आफ्नो ठाउँको निर्माणको लागि, आफ्नो गाउँ बनाउनको लागि। एकदमै दामी भएको छ। श्रमदाताहरू हाम्रो नियमित श्रमदाता हो, उहाँहरू हो नियमित दोहोरिने श्रमदाता। है आजलाई चाहिँ श्रमदान चाहिँ आज समापन गरेका छौँ हामीले। यो ठाउँदेखि देवान ढुङ्गा मासतिर हामीले टारी मेला खेलकुद ग्राउन्डको लागि हामीले यो लगभग श्रमदाताहरूबाट यति जति चाहिँ यहाँ 3 ट्र्याक्टर, लगभग 3 ट्र्याक्टर र तल 2 ट्र्याक्टर जति, 5 ट्र्याक्टर जति हामीले कलेक्सन गरेछौँ। अब हामी चाहिँ फिर्ता हुँदैछौँ घरतिर है। यस्तो हुँदैछ हाम्रो घरतिर, हाम्रो गाउँघरतिर यसरी श्रमदानबाट हामी जोड्दैछौँ। श्रमदानको लागि बाँसपोटे, कागुने, बेतेबाट होइन, अनि यता सुन्तले, सागफारे, नयाँघर, धोर्ले, गाईबोटे सबैबाट आउनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र हामी पनि आएको छौँ। म पनि सुनसरीदेखि आएर श्रमदानमा सहभागी हुन पाएँ, एकदमै खुसी लागेको छ। आफ्नो गाउँठाउँको लागि यो एकजुट भएर काम गर्ने ठाउँमा चाहिँ सबैजना अब हामी यसरी फिर्ता हुँदैछौँ। अब फोटो सेसनको काम हुन्छ, त्यस पछाडि हामी सरासर घर लाग्नेछौँ है त। ल हामी देवान ढुङ्गातिर माथि जाँदैछौँ फोटो खिच्न। जाउँ जाउँ जाउँ, आउनु त तल को एउटा फोटो खिचौँ न। ल चाहिँ यसरी फाँडेर जाँदैछु। ए हौ,
ढाडमा झन् हान्छ है।
ए यो हाम्रो देवान ढुङ्गा पनि ऐतिहासिक ढुङ्गा हो। यहाँ हामी फोटो खिच्नेछौँ। यस्तो ठुलो ढुङ्गा छ है। ल आऊ है आऊ, सबै यहाँ छौँ। बाँसपेटे टोली चाहिँ श्रमदाता टोली गइसक्नु भएको छ। उहाँहरूको अलिकति टाढो परेर। बा हिरो जस्तो देखियो त यार पछाडिदेखि त। यहाँ सुरु हुँदैछ है। हामी यहाँ फोटो सेसन गर्छौँ यो देवान ढुङ्गामा। एकदमै ठुलो ढुङ्गा छ। ल यस्तो ढुङ्गै ढुङ्गाको माथि चढेको छौँ हामी। लडिन्छ है लडिन्छ।
Big stone देवान ढुङ्गा।
ल है ल, यहाँनिर पूजा पनि गर्थ्यो अरे पहिले हो,
यो माक्लुङ पूजा चाहिँ यो सिमलको फेदमा
सिमलको फेदमा चाहिँ हो त्यो धारामा।
मुनि धारा छ त।
ए यो देवान ढुङ्गा चाहिँ नाम के कसरी भयो भने थाहा छ?
यो चाहिँ होइन, यसलाई चाहिँ यो चाहिँ माक्लुङबाट बगेर आएको ढुङ्गा चाहिँ भन्ने छ होइन।
बगेर आएको अरे।
तर माक्लुङको ढुङ्गा चाहिँ यहाँ आइपुग्यो। माक्लुङ भनेको चाहिँ लिम्बू भाषामा कालो ढुङ्गा।
ए कालो ढुङ्गा, ए माक्लुङ भनेको कालो ढुङ्गा, ए हो। ल बसौँ त एकतिर, कतातिर बसौँ?
अनि यो ढुङ्गामा चाहिँ
आउनु आउनु काका।
स्वर्गीय लोकेन्द्र तिगेला दाजुले चाहिँ यो ठाउँमा चाहिँ सम्पूर्ण जात जातिहरूको वरिपरि आफ्नो भाषा संस्कृति अनुसारको झल्किने मूर्तिहरू खोप्नुपर्छ भनेर भन्नुहुन्थ्यो जहिले।
ल तलबाट नि आउँदैछ। अब हाम्रो फोटो सेसन कार्य सुरु हुन लागिरहेछ है त। ल फोटो सेसन यसरी हुँदैछ। हामी जहाँ छौँ त्यहीँ टाक्राक टुक्रुकै टाक्राक टुक्रुक।
ल है ल हेरौँ है, आदाममा आदाम
ल यता हेरौँ, यता यता हेरौँ त, अलिक यता जानु त पूजन। ल आजको श्रमदान कस्तो रह्यो त? ल सबैले भनिदिनु त, कोही एकजना बोलिदिनु त। ल सबै हाम्रो बाँसपोटे होइन, कागुने अनि सुन्तले, नयाँघर, तल गाईबोटे सबै ठाउँबाट बेतेदेखि पनि प्रतिनिधित्व गरेर आउनुभएको छ। एकदमै रमाइलो भयो आज, धेरै काम पो भयो त।
सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद।
तिमीलाई पनि धेरै धेरै धन्यवाद। नआएर पनि हामीलाई सामाजिक सञ्जालबाट हेरेर शुभकामना व्यक्त गर्नुहुने, हेरिदिनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी श्रमदाता श्रम गर्ने दिनमा अझ बढी उपस्थितिको पनि हामी अपेक्षा राख्दछौँ।
अपेक्षा राख्छौँ। ल जय।
जय श्रमदान। यतिकै उ गरेर उ गरिदियो भने त
आजको श्रमदान कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? म आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। यो हाम्रो देवान ढुङ्गा, हाम्रो ठाउँको देवान ढुङ्गा, यो सबैभन्दा ठुलो देवान ढुङ्गा भनेको लिम्बू भाषाबाट चाहिँ कालो ढुङ्गा, ए के अरे देवान ढुङ्गा माक्लुङ, माक्लुङ भने चाहिँ कालो ढुङ्गा।
माक्लुङ भनेको यो चाहिँ माक्लुङ कालो ढुङ्गा।
माक्लुङदेखि चाहिँ यो बगेर आएको हुनाले यो माक्लुङबाट आएको भन्छ, यो कालो ढुङ्गा भएर माक्लुङ भनेको कालो ढुङ्गा है। आजलाई चाहिँ म यो देवान ढुङ्गा माक्लुङदेखि बगेर आएको यो
यो बारेमा अरू बढी थाहा हुनेले पनि।
देवान ढुङ्गाबाट चाहिँ म भिडियो अन्त गर्न लागिरहेको छु। र यो ढुङ्गाको बारेमा कोही कसैलाई अझ बढी जानकारी छ भने भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है मेरो चौरासी युट्युब च्यानलमा। सबैलाई आग्रह गरेँ। यति भन्दै अब आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त।